नमस्ते साथीहरू, आज म तपाई सबै एन्ड्रोइड मोबाइल चलाउने साथीहरूको लागि, सर्वसाधारण र सबै विशिष्ट व्यक्तिहरूको लागि पनि एउटा अत्यन्त महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। कृपया ध्यान दिएर यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र आफ्नै स्टोरमा पनि यो राख्नुहोला, तपाईहरुले सेभ गर्नुहोला, किनभने तपाईहरुलाई म अत्यन्त महत्त्वपूर्ण कुराहरू भनिराखेको छु। यदि तपाई एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने यसमा तपाईका सबै कुराहरू ब्याङ्कको, ई सेवाको र विभिन्न पैसा सम्बन्धीका कुराहरू यसमा हुन सक्छन् र तपाईका आफ्ना आन्तरिक कुराहरू, कलहरू, मेसेजहरू सबै कुराहरू हुन सक्छन् र यी कुराहरूबाट सावधान हुनको लागि, आफ्नो व्यक्तिगत कुराहरूलाई सुरक्षित राख्नको लागि तपाईहरू आफ्नो फोन यदि कसैले गर्न चाहन्छ भने आफ्नो फोन आफैले कल गर्नुहोला, कृपया अरूलाई नदिनुहोला। कसैले मलाई आपत्ति पर्यो भनेर नम्बर डायल गर्नलाई उसलाई होइन, आफूले नै डायल गर्नुहोला, किनभने फोन नै तपाईको सबै कुरा हो, त्यसभित्र नै तपाईको सबै कुरा रहेको छ। यो तपाईहरूले विचार गर्नुहोला। आज म यस्तो महत्त्वपूर्ण कुरा तपाईहरूलाई भन्दैछु र त्यो तपाईहरूले ध्यान दिएर सुन्नुहोला। यदि तपाईहरूको फोन कसैलाई दिनुभयो भनेदेखि तपाईका फोनका सबै कुराहरू उनीहरूले सुन्न सक्छन्, फरवर्ड गर्न सक्छन् र उनीहरूको फोनमा तपाईका सबै कुराहरू सेयर हुन सक्छ। त्यसबाट बच्नको लागि, त्यो कुरा जान्नको लागि तपाईले के गर्नुपर्छ भनेदेखि पहिला तपाईले *#67* *#67* गरेर कल गर्नुभयो भनेदेखि तपाई त्यहाँ देख्नुहुन्छ तपाईको कुनै कुराहरू अरूको फोनमा फरवर्ड त भएको छैन र अथवा अरूको फोनमा गएको छैन। सबै कुरामा नो फरवर्ड लेख्यो भने तपाई सुरक्षित हुनुहुन्छ। र अब यस्तो कुराबाट बच्नको लागि तपाईले के गर्नुपर्छ भने यदि त्यस्तो भइरहेको छ भने त्यसलाई डिलिट गरेर आफ्नो फोनलाई सुरक्षा गर्नको लागि तपाईले गर्नुपर्छ ह्यास ह्यास अथवा डबल ह्यास 002# गरेर फेरि कल गर्नुभयो भने चाहिँ ती सबै कुराहरू यदि कसैले तपाईको फोनलाई ह्याक गर्न खोजेको छ अथवा तपाईको फोनलाई उनीहरूले आफ्नो फोनमा बस गरेको छ अथवा कन्ट्रोल गरेको छ भने चाहिँ त्यो सबै डिलिट भएर जान्छ। धन्यवाद। यो इन्फर्मेसन तपाईहरूलाई कस्तो लाग्यो? यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, यसलाई सेभ गर्नुहोला। लाइक सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म भीमबहादुर श्रेष्ठ। तपाईहरू सबैजनालाई धन्यवाद।